Subscribe now and press the bell icon. Never miss an update.
हामीले कम्प्युटर अथवा ल्यापटपमा विभिन्न प्रकारका फाइल तथा डकुमेन्टहरू सेभ गर्नका लागि विभिन्न नामका फोल्डरहरू बनाउने गर्छौं र ती फोल्डरहरूमा आफ्ना फाइल तथा डकुमेन्टहरू सेभ गर्ने गर्छौं। आजको यो भिडियोमा हामीले आफ्नो कम्प्युटरमा अथवा ल्यापटपमा कसरी इन्भिजिबल फोल्डर बनाउन सक्छौं अथवा एउटा यस्तो फोल्डर जुन फोल्डरको न त कुनै नाम हुन्छ न त कुनै आइकन, कसरी हामीले एउटा बिना नाम तथा बिना आइकनको फोल्डर बनाउन सक्छौं र ती फोल्डरहरूमा आफ्नो फाइल तथा डकुमेन्टहरू सेभ गर्न सक्छौं भनेर यो भिडियोमा देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल विथ पवन। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। हामीले इन्भिजिबल फोल्डर बनाउन अथवा बिना नाम तथा बिना आइकनको फोल्डर बनाउनका लागि सर्वप्रथम त कुन ड्राइभमा फोल्डर बनाउने हो त्यो ड्राइभ ओपन गर्नुपर्ने हुन्छ र म यिनीहरू डेस्कटपमा आफ्नो फोल्डर बनाउन गइरहेको छु। म सुरुमा यो मेरो डेस्कटपको जुन वालपेपर छ म त्यसलाई चेन्ज गर्न गइरहेको छु, किनकि मेरो यो वालपेपरमा प्रष्टसँगले फाइलहरू अथवा फोल्डरहरू देखिन्छ। त्यसपछि बिना नामको फोल्डर बनाउनका लागि तपाईले राइट क्लिक गरेर न्यूमा क्लिक गरेर फोल्डरमा क्लिक गरेर यो जुन न्यू फोल्डर भन्ने टेक्स्ट आएको हुन्छ त्यसलाई हटाएर अल्टसँग 0160 थिच्नुपर्ने हुन्छ र मैले अल्टसँग 0160 थिचिसकेको छु। अब यसलाई इन्टर गरिसकेपछि हाम्रो बिना नामको फोल्डर तयार हुन्छ। बिना नामको फोल्डर त तयार भइसकेको छ, तर यसमा यो जुन फोल्डरको आइकन हुन्छ यसमा यो फोल्डरको आइकन आइरहेको छ। अब यो फोल्डरको आइकनलाई कसरी हटाउने? यो फोल्डरको आइकनलाई हटाउनको लागि यो फोल्डरमा जुन फोल्डरको आइकन हटाउनु पर्ने हो त्यसलाई राइट क्लिक गरेर त्यसको प्रोपर्टिजमा क्लिक गरेर यहाँ कस्टमाइज भन्ने एउटा अप्सन आउँछ, त्यसमा क्लिक गरेर यहाँ तल आउँछ चेन्ज आइकन। यो चेन्ज आइकन भन्ने अप्सनमा क्लिक गरेपछि हामीले यहाँ विभिन्न प्रकारका आइकनहरू देख्न सक्छौँ। हामीले आफ्नो फोल्डर अनुसार फोल्डरको आइकनहरू पनि चेन्ज गर्न सक्छौँ र अहिले हामीलाई चाहिँ फोल्डर ब्ल्याङ्क बनाउनु पर्नेछ अथवा इन्भिजिबल बनाउनु पर्नेछ अथवा हामीलाई फोल्डरमा कुनै आइकनै राख्नु छैन। त्यसको लागि हामीले यहाँनिर ब्ल्याङ्क अथवा केही नभएको आइकनहरू, आइकन नभएको ब्ल्याङ्क स्पेस देख्न सक्छौँ। त्यसमा क्लिक गरेर ओके गरेर एकचोटि एप्लाई गरेर ओके गरिसकेपछि हाम्रो बिना नाम तथा बिना आइकनको फोल्डर तयार भइसकेको छ। यहाँ तपाईले कुनै पनि फोल्डर देखिरहनु भएको छैन मेरो स्क्रिनमा, तर यहाँनिर मेरो फोल्डर रहेको छ, अहिले बनाएको फोल्डर। हामीले यो फोल्डरभित्र आफ्नो फाइल तथा डकुमेन्टहरू पनि सेभ गर्न सक्छौँ। जस्तो कि म यहाँनिर न्यू गरेर एउटा टेक्स्ट डकुमेन्ट बनाउन गइरहेको छु। अब मैले यो टेक्स्ट डकुमेन्टलाई सेभ गरेर यहाँ मेरो अहिले बनाएको जुन यो टेक्स्ट डकुमेन्ट छ, अब म यो डकुमेन्टलाई इन्भिजिबल फोल्डरभित्र सेभ गर्न गइरहेको छु। यसलाई मैले यहाँ मुभ गरेँ। यसरी तपाईले आफ्नो फाइल तथा डकुमेन्टहरू इन्भिजिबल फोल्डरभित्र अथवा बिना नाम तथा बिना आइकनको फोल्डरभित्र सेभ गर्नुभयो भने तपाईको फाइल तथा डकुमेन्टहरू सजिलैसँग अरूले नदेख्न सक्छन्। त्यसपछि तपाईले यो फोल्डरभित्र तपाईले आफ्नो जुन सेभ गरेको डकुमेन्ट हुन्छ त्यो केही हदसम्म भए पनि सुरक्षित रहन सक्छ।